अब मैले त सबैभन्दा पहिले अब यङ कम्युनिकेसन मिनिस्टर आफूले चिना जाने भाइहरू आउनु होला भन्ने सोचेको थिएँ। सबैभन्दा पहिले दाइले दुःख पऱ्यो भनेर अब कहाँ फस्नुभयो थाहा छैन।
म बाहिर थिएँ एक्चुअली, त्यही कुरा मैले गरेँ, बाहिर पनि थिएँ। अनि म आउने बित्तिकै यो पोलिटिकली जुन भयो नि, मलाई त्यतातिर बढी गरायो क्या, केन्द्रित गरायो। अनि अर्को कुरा चाहिँ मेरो जुन थियो नि, त्यो मैले एकचोटि त्यो गेटवाला जुन घटना थियो, यसलाई क्याबिनेटबाट नै गराउने, ताकि त्यो नेपाल सरकारले नै यसलाई एक किसिमको जवाबदेहिता जस्तो, यो फर्मालिटी भन्दा पनि नि यस्ता किसिमका घटनाहरू भविष्यमा पनि नघटोस्, त्यसको लागि मैले आज सामान्य प्रधानमन्त्रीजीलाई अब के भने सञ्चार मन्त्री बोल्ने, प्रेस रिलिज गर्ने, त्यसपछि गृह मन्त्रालयबाट उदासीन गरिदिने, त्यसपछि अरू रिलेटेड मन्त्रालय जोसँग भनौँ न कारवाहीको क्षमता त सञ्चार मन्त्रालयसँग आफै छैन नि, तुरन्तै अब पत्रकारमाथि हमला भयो, ल यो हुनु हुँदैन भनेर मैले जेठको त्यो 7-8 गतेको घटना सम्झेको क्या, त्यो म आफै भोगेको म जान्छु। अनि मलाई पत्रकारहरूले सोध्छ, तपाईँले त भन्नुभएको थियो क्षतिपूर्ति दिन्छु, सुरक्षा मुहैया गराउँछु, केही भएको छैन। अनि त्यो मलाई त्यो कुरोले मलाई एकदम पिरोलिएको छ। अनि मैले आज सामान्य प्रधानमन्त्रीजीका म त्यहीबाट आउँदैछु बालुवाटारबाट, अब एउटा मेकानिजम नै क्याबिनेटबाट बनाइदियो ताकि तुरन्तै त्यो गृहसँग र अरूसँग भनौँ न, जस्तै इन्सुरेन्सका कुराहरू छन् रिलेटेडहरू, तुरन्तै त्यो जस्तै हेल्थका केही उ भयो भने तुरन्तै त्यो एक्टिभेट हुने त्यस्ता एउटा मेकानिजम फर्मुलेट गरिदियो क्याबिनेटबाटै। अनि यो चाहिँ अब सह्य भएन, यो असह्य नै भयो। अब यसरी भनौँ न, यो त लाठीमार जस्तो अब कुनै अब विमति त आइरहन्छ, हाम्रो बारेमा पनि लेख्छ, त्यो आइरहन्छ, त्यो विमति हो भने विमतिलाई कसरी जाहेर गर्ने एउटा प्रक्रिया छ, त्यहाँ गएर एक्जिबिट गर्ने या त्यसलाई खण्डन गर्न लगाउने, यदि तर्कसहित जाने, प्रमाणसहित जाने, त्यो एउटा प्रक्रिया हुन्थ्यो।
त्यही
यो त बडो त्यसमा पनि यो भनौँ न एक रेपुटेड सञ्चार गृह, त्यसमा पनि अफिसमै आएर
अवश्य आएर गऱ्यो। त्यसो भने हामीलाई लागेको के भने किशोर दाईलाई अहिले चलन सम्पादक भन्दा पनि एउटा दाईको रूपमा नेपाली जर्नलिजममा एकदम राम्रो व्यक्तिलाई
त्यसमा पनि सबले फेरि सबले नेपालभरिमा उहाँप्रतिको जुन एक किसिमको भनौँ न व्यक्तित्व, टावर पर्सनालिटी यो क्षेत्रमा
यो त्यस्तो व्यक्तित्वलाई हात हाल्ने कोसिस गरिनु भने त अचम्म हामीलाई पनि सक्यो भने यो त अति अति नै भयो। यो एज वाइजको हिसाबले हेर्दाखेरि पनि नेपाली सञ्चार मिडिया क्षेत्रमा उहाँले गरेको योगदानहरू र यो त अचाक्ली गुन्डागिरीको नि उत्कृष्ट पारा, यो के भन्ने नमुना रूपमा
त्यो त अति नै हो। त्यो
यसको सल्युसन कसरी
आएर हात हाल्ने।
के छ अहिलेसम्मको
निस्किन्छ होला होइन?
अहिलेसम्मको त मलाई लाग्छ किशोर दाईलाई बेटर
अहिलेसम्म केही पनि थाहा छैन। पुलिसले चाहिँ अब इन्भेस्टिगेट गरिरहेको छ।
होइन, कहाँबाट तिनीहरू रिलेटेड कहाँ कुन सङ्गठन या
भन्दाखेरि त आफूलाई
त्यो कुनै मलाई के लाग्यो भने हुन त अब शिवसेना नेपाल भन्ने संस्था छ, अब तर त्यो शिवसेना नेपाल भन्ने संस्था नै चाहिँ नि मात्रै होइन, त्यसो अरू पनि रिलेटेड छ।
नेपाली
किनभने शिवसेना नेपालको पनि समस्या के छ भने उसको एउटा अध्यक्ष छ, तर पार्टीहरूले नै कब्जा गरिसकेको छ होइन। अब अध्यक्ष आफै पनि च्याम्पटी हुन अब यो कहाँ कहाँ जोडिन्छ, अब कतै ठाउँ ठाउँमा जोडिन्छ, विभिन्न ठाउँ। त्यहाँ सबै मान्छेहरू जम्मा भएर त्यो चाहिँ के भने हाम्रो विरुद्ध एउटा चाहिँ नि अम्ब्रेला तयार गर्यो उनीहरूले, एउटा छाता तयार गर्यो, त्यो छातामा सबै आयो। त्यसमा चाहिँ नेपाल ट्रस्टको जग्गा दुरुपयोग गर्नेहरू पनि आए, अरू हामीले लेखेर चाहिँ हामीलाई चाहिँ अलिकति भएका मान्छेले पनि आयो, घिउ हाल्यो अलिकति। अब हाम्रो चाहिँ के छ भने यो जुन भूमाफिया छ, जसले चाहिँ वीरेन्द्रको जग्गा लिगलाइज गर्नु दिएको छैन, नेसनलाइज गर्नु दिएको छैन, ट्रस्टलाई हस्तान्तरण गरेको छैन, ती मान्छेहरूले प्रमोट गरेको शिवसेना भनेर हाम्रो स्टोरी।
ए
अब मैले चाहिँ जति जोगी सोगी चिनेको छु, उनीहरूले मलाई त्यति इन्फर्मेसन दिएको।
त्यही त, यो त गुन्डा प्रवृत्ति अब कहीँबाट त्यो आहत हुने किसिमले तिनीहरूले अब यो भएन मेरो।
विरोध गर्ने शैलीहरू थुप्रो छ। मान्छे सिम्बोलिक रूपमा पत्रिका उ गर्ने, पत्रिका पोस्ट गर्ने, सर्कुलेसनलाई डिस्टर्ब गर्नेहरू त बेला बेला भइरहेकै छ। तराईको इस्यु आउँछ, तराईको म पनि गाडी जाँदा जाँदै कति पत्रिका निकालेर जलाइदिन्छन्। हामी यो प्रोसेस गर्ने, किन देशै बोलिरहेको हामी चोखो हुन्छौँ या सिस्टम हाम्रो मात्र सिस्टम ठिक हुन्छ भने हामी पनि भन्दैछौँ अब देशमै आगो लागेको छ। तर हातपातै गर्ने स्केलको त्यो स्केलमा जाँदा व्यक्तिगत दुश्मनी जस्तो त्यो इन्स्टिट्युसनको काम हो यो। यसमा म अप्ठ्यारो पऱ्यो, मन परेन भने यसमा खण्डनहरूदेखि लिएर विभिन्न पार्ट आउँछ। त्यो दिन पनि किशोर दाई आफै अगाडि आएर के कुरा हो त प्रब्लम, के हो त कुराको हो
मैले आउनुहोस्, तपाईँहरू आउनुहोस्, वार्ता गर्दा जाउँ, कोठामा गएर वार्ता गरौँ, यहाँ कहाँ भिड लिएर आएको भयो भनेर भनेको। अब
त्यो इन्टेन्सन आउँदैखेरि पनि वार्ता गर्ने या के विरोध गर्ने भन्दा पनि पिट्ने, आगो लाउने।
त्रास मान्छेलाई त्रास फैलाउने।
त्रास फैलाउने।
टेरराइज गर्ने। अनि त्यो
हामीले चाहिँ
यसमा कारबाहीको प्रक्रिया त अगाडि बढाइसक्यो
अलिकति कडाइ लानुपर्छ। हामीलाई लागेपछि के छ भने यसलाई कडाइ नगर्ने हो भने बुढी मरी हामीलाई त पर्यो, हामीले सह्यौँ, कुरै सकियो, तर यो अरू मित्रहरूलाई पनि पर्न सक्छ, किन इस्युका कुराहरू पनि इस्युमा सबैलाई पर्न सक्छ।
होइन। यो त हुँदै हो, यसलाई सरकारले कुनै
एउटा कुरा चाहिँ सञ्चार मन्त्रीजीले के बुझ्नुपर्छ भनेदेखि अहिले तपाईँहरूको बडो तरल राजनीतिक अवस्था छ हेर्नुहोस्। अब यहाँ दुई थरी तिन थरी मान्छेहरू एकैसाथ लागेका छन्, लोकतन्त्रवादीहरू पनि छन्। अनि लोकतन्त्रवादीहरूको सफल भयो भनेदेखि त लोकतन्त्र विरोधीहरूलाई त घाटा हुन्छ हेर्नुहोस्। अस्थिरता भइराख्यो भने न अनिखेरि रमाइलो हुन्छ होइन। त्यसो हुनाले यहाँ तपाईँको हरेक टोलबाट त्यो आउँछन् मान्छेहरू, निक्लिन्छन्। अब यो तपाईँको मलाई के डर छ भने आज यहाँ भयो, अर्को मिडिया हाउसमा यसै गरी हुन्छ फेरि भोलि। त्यसै गरी एउटा चाहिँ तपाईँहरूले पनि सम्हाल्न नसक्ने किसिमको केओटिक सिचुएसन आउँछ हेर्नुहोस्।
यसलाई
हामी कहाँ त्यसै पनि ल एन्ड अर्डर कमजोर छ, त्यो सिचुएसनलाई चाहिँ अभोइड गर्नु पर्यो तपाईँहरूले।
होइन, मैले त्यही भनेर भाइ यो विषय अब भनौँ न एउटा क्याबिनेटमै त्यो किसिम, किनभने त्यो जेठको घटना नि 7-8 गते जुन घटना थियो त्यति बेला मलाई साँच्चै यस्तो अप्ठ्यारो भयो।
हजुर
त्यो दिन म आफै रिपोर्टर्स क्लबमा बोलेर तल ओर्लिएँ, त्यो दिन म आफै थिएँ त्यहाँ।
हजुर
तर सौभाग्य भनौँ या दुर्भाग्य भनौँ, म चाहिँ निस्किसकेको थिएँ त्यसलाई त्यति बेला जुन त्यो गर्यो नि पत्रकारहरूले। अनि त्यसपछि घटना यता घट्न थाल्यो। अब त्यति बेला कस्तो थियो भने अब सरकार हामी 3-4 जना मन्त्रीहरू बसेर प्रधानमन्त्री यसलाई कसरी लाने, अब बढी हामी गयो भने यिनीहरू रियाक्ट गर्ने र अर्को ढङ्ग लिने, अर्को रूप लिने, त्यो जातीय दङ्गा जस्तो जुन किसिमको, अब यसलाई कसरी कन्ट्रोल गर्ने भने त्यसपछि अब सरकारले उ गर्यो एक किसिमको भनौँ न त्यसलाई पत्रकारहरूलाई पनि आफ्नो कन्फिडेन्समा लिएर यो चाहिँ हुन दिनु हुँदैन। र अहिले नै तिनीहरू त्यो बेला एक किसिमको जातीय टाइपको सेन्टिमेन्ट्स थियो कन्फ्युज थियो त्यो जनजातिहरूको।
हो
अब त्यसलाई ठ्याक्कै त्यो त्यति बेला एकदम एक्सनैमा गयो भने त्यसको नेगेटिभ साइड चाहिँ बढी भएर जान्थ्यो। अहिलेको स्थिति अब किशोर दाइले भने जस्तै मैले एउटा क्याबिनेटमा भनौँ न त्यो एक किसिमको दुई तिनजनाको उसमा एउटा संयोजक राखेर त्यो बनाइदिँदा तुरन्तै त्यो गृह र यता विभागीयहरूसँग गर्ने अनि एक्टिभेट हुने, कसैको मुख हेर्नु ताक्नु नपर्ने जस्तो गर्न लाग्यो।
एक्टिभ
मैले समाज प्रधानमन्त्रीसँग कुरा गर्दा तुरन्तै त्यो हुने बित्तिकै घटना हुनुभन्दा अगाडि यस्तो त्यस्तो इन्फर्मेसनहरू छ भने त्यसलाई रोकथाम गर्ने, त्यस्तो लाग्यो भने तुरन्तै एक्टिभेट हुने, कसैको मुख ताक्नु नपर्ने, तुरन्तै कारबाहीमा जाने किसिमको। मतलब अहिलेको स्थिति त संवेदनशील नै हो। अहिले त धेरै धेरै पक्षहरू हुल्याहरू भनौँ न, हुलदगान गर्ने अहिलेको नै उनीहरूले चाहन्छ भन्ने यो स्थिति।
धेरै छ।
यहाँ त अब मान्छे छिरेर कुटपिट गरे, सम्पादकलाई हात हाल्ने, प्रकाशकलाई हात हाल्ने, अनि अरूको चाहिँ पुलिसले लगेर राख्ने, 5 दिन भएको छैन पुलिसले छोड्ने व्यवस्था। यो पटके गुन्डाहरूको त हुल त जसले पठाइदिए पनि हुने अवस्थामा कारवाही हुँदा पनि पुलिसले लगेर 5 दिन राख्ने अनि सिडिओले 5 दिनमै छोडिदिने अवस्था भन्नु त यो त तमाम जस्ता हुल्याहरू छन् जो दुई चार पाँच दिन गएर बस्न केही पनि मान्दैनन्।
अनि त्यस्तो शङ्कास्पद मान्छे घर वरिपरि पनि देखिने भन्दाखेरि टेरराइज फैलाए जस्तो पनि हुन थाल्यो कि अब चाहिँ
यसको निक्लियो चाहिँ अलिकति यो सिरियसली
कसरी गर्ने भन्ने कुरा त।
होइन, मैले त इभन
यसलाई यो घटनाबाट अगाडि पछाडि पनि जाने दिनहरूमा पनि अप्ठ्यारो नआओस् भनेर त्यो हिसाबले हेरिदिनु पऱ्यो यो। किनभने जुन टाइपको अहिले प्रशासनिक यन्त्रको हामीले पाइरहेछौँ, मेसेजहरू पाइरहेछौँ, उहाँहरूलाई चाहिँ भाँडो हो, छिटोभन्दा छिटो नेगोसिएसन गर, तिमीहरू यिनीहरूलाई छोड्न पाए आनन्द हुन्थ्यो भन्ने खालको मनस्थिति त छ उहाँहरूको पनि।
हजुर नमस्कार। ए ल ल ए ल
यसलाई के हो त भन्ने इन्भेस्टिगेसन गर्नुभन्दा पनि यो छिटो पनि तपाईँहरू मिलिदिनु भयो भने यिनीहरूलाई यहाँबाट बिदा गर्न बढी गर्न पाइयो भने यो समस्या समाधान हुन्छ।
हस्।
यो समस्या समाधान यसरी हुँदैन। भोलि अर्को ठाउँ यो मनोबल बढेपछि यसले आज बुढी बोरी भन्दा पनि काल पक्रियो भन्ने कुरोमा हामी बढी कन्सियस हुनुपर्छ। यसले गर्दा भोलि गएर कुनै पनि मिडियाहरू चाहिँ सुरक्षित रहन सक्दैन, किनभने यो 10 दिन बसेर 5 दिन बसेर जिल्ला कार्यालयमा एउटा नेगोसिएसन गरेर या 2000 रुपियाँ धरोहर राखेर गरेर जाने हो भने कसैले कसैको कसैलाई पिट्ने पनि भयो भने 2000 रुपियाँ हुने मान्छे भोलि यहाँ 2000 रुपियाँ लिएर जसलाई पनि पिट्ने भयो। त्यो यो टाइपको सिचुएसन चाहिँ क्रिएट नहोस्। यो त हामीलाई त घटिसक्यो, अरू सञ्चार माध्यमहरू पनि छन् भोलि यता यहाँकै मन्त्रीजीकै मातहतमा भएका अब एफएम छन्, टेलिभिजनहरू छन्, पत्रिकाहरू छन्।
कुनै पनि अहिले अब त्यो प्रेस स्वतन्त्रताको उसमा।
लाग्ने गरी एउटा मेन्टली टेरराइज गरेर हुन्छ नि, एक किसिमको साइकोलोजिकल त्यो जस्तो कुनै पनि हालतमा सरकारले यसलाई सही गर्दैन। अब मैले सुरुमै भने नि, अब सामान्य प्रधानमन्त्रीजी कहाँ पनि अब हिजो यहाँ आउनुभएको थियो, आज 11 बजे हाम्रो यसको बारेमा कसरी जाँदा इफेक्टिभ पनि हुने अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा। अब यो त्यो फर्मेलिटी मलाई त्यो हुन्छ नि, झारो टार्ने कामभन्दा पनि यसले काम नै गरेर देखाउने टाइपको यसलाई गरौँ, एउटा डिजाइन गरौँ, बनाऊ। अनि मैले भने त्यो सञ्चार के भन्छ यो क्याबिनेटबाटै एक किसिमको हामी त्यो गिरीसँग पनि, किनभने सबभन्दा त्यो यो गिरीले राख्नुपर्ने।
बलि हजुर
अब सञ्चारले हामीले प्रेस स्वतन्त्रताका कुरा गर्छौँ, आफ्ना विभागीय मन्त्री मन्त्रीले मैले भन्ने हो, तर गिरीले उदासीन भइदियो भने त काम हुँदैन। अहिले पनि कारवाही त सिडिओले गर्नुपर्ने हो, तुरन्तै एक्सनमा आउनुपर्ने पुलिस नै हो, त्यो सबै भनेको गिरीसँग ऊ रहेछ।
पुलिस हो
त्यसैले मलाई सब म आफै पनि त्यहाँ के हो भने म बोल्ने अरे त्यो चाहिँ कारवाही चाहिँ नहुने भयो भने त्यो त राम्रो भएन। त्यसैले यसमा गिरीलाई पनि त्यतिकै जिम्मेवार बनाएर हामी भनेको प्रेस स्वतन्त्रताको पाटो हेर्ने हो, प्रेस गर्ने हो, अनि गिरीलाई पनि जिम्मेवार बनाएर यसलाई तुरन्तै कारवाहीमा जाने गरी प्रयोग गर्नु पऱ्यो। मैले प्रधानमन्त्रीजीलाई पनि भने, अनि उहाँले ल हुन्छ त्यसो भए पर्सि क्याबिनेटमा यसले कसरी जाने एउटा राखेर डिबेटको विषय बनाएर यसलाई उ गरौँ भनेर अहिले नै म 11 बजे त्यहीँबाट आउँदैछु। र मलाई लाग्छ यिनीहरूलाई त कारवाही हुन्छ हुन्छ अब
ठिक छ। अनि त्यही मन्त्रीजीकै अब यहाँकै निकायको मातहतका हौँ हामीहरू, हामीलाई प्रोटेक्सन गर्नुपर्ने यहाँले नै हो, हामी भनिहाल्यौँ होइन।
एकदम एकदम
अब यसलाई चाहिँ त्यही हो, भोलिका दिनहरूमा पनि यस्ता अप्रिय घटनाहरू नघटुन् भन्नको लागि यहाँले इनिसिएसन लिनुपर्ने हुन्छ।
होइन। म यसमा
लिएर कोसँग गृहसँग या कुनसँग चाहिँ समन्वय गर्नुपर्ने हो, किन यो एउटा उदाहरणको रूपमा बनोस् कि यसरी गएर हुलुल गर्नु हुँदैन। यसका विभिन्न पक्षहरू छन्, सरकारका अरू निकायहरू छन्, मन नपरेको कुरामा मुद्दा हाल्न सकिन्छ, प्रेस काउन्सिल छ, विभिन्न ठाउँहरू छ, यो निकायहरू थुप्रो छन्।
प्रेस काउन्सिलमा जान सकिन्छ विभिन्न
ती निकायहरू सबैलाई हामीले चाहिँ रेस्पेक्ट गरेर बसेका छौँ भने हामी डेफिनेटली तिनीहरूको जवाफहरू दिन्छौँ। तिनीहरूलाई लागेका खण्डनका कुराहरू छन्, कुनै कुरा मन परेन भने खण्डन गरौँ। अब गएर यो त उयो तराईमा हाम्रो तराईतिर भने जस्तो जिसका लाठी उसीका भैँस भनेर ठिनी उदाउने प्रवृत्ति चाहिँ बिल्डअप नहोस्। यहाँलाई चाहिँ मन्त्रीजीले बढीभन्दा बढी केयर गरिदिनु र अब यो चाहिँ एउटा सिम्बोलिक रूपमा है कारवाही हुन्छ है, यो चाहिँ अति भयो यस्तो गर्नु लाग्यो भने कारवाही हुन्छ भन्ने खालको मानसिकता भयो भने यो अलिक कम हुन्छ।
होइन। मैले आफै पनि
होइन कारवाही हुँदो रहेछ, उसले सोनमजीले भने जस्तो यो 10 दिन बसेर फर्किने भने 10 दिन भित्र बसेर फर्किने थुप्रो यस्ता ग्याङ छन्।
यहाँ त के भन्नु, 10 दिन गुन्डालाई राख्नलाई त अब दिनको 1000 राख्यो भने 10,000 आइहाल्यो नि होइन। जेलबाट छुट्ने बित्तिकै 10,000 पाएपछि त उसलाई आनन्द भइहाल्यो नि। त्यही त हो अहिले। र अर्को कुरा मलाई के लाग्छ भने मन्त्रीजी, तपाईँहरू जस्तो यङ मान्छेहरूले विचार गर्नुपर्ने कुरा के हो भने नेपालको ब्युरोक्रेसी उदार छैन। तपाईँका चाहिँ जति पनि सचिवहरू छन्, सहसचिवहरू छन्, तिनीहरूको मानसिकता पुरानै छ है। तिनीहरूबाट चाहिँ तपाईँहरूले जे सोच्नु भएको छ, तपाईँहरूको जे भिजन छ त्यो पुरा हुँदैन। हेर्नुहोस्, अब यो मेरै केसमा पनि तपाईँको विभिन्न सचिवहरूको चाहिँ नि राय बाजिया छ। अब त्यो सचिवहरूले भनेका मेरा संवाददाताहरूसँग मसँग भनेका कुराहरू मैले तपाईँलाई सुनाएँ भने तपाईँलाई पनि झोक चल्छ, रिस उठ्छ, बुझ्दैन? त्यसै कारणले चाहिँ तपाईँहरू त्यसबाट पनि तपाईँहरूले पोलिटिकल डिसिजन चाहिँ नि अलिक कडा लिएर त्यसलाई फलोअप पनि गर्नुपर्छ। किनभने तपाईँहरूले त डिसिजन लिनुहुन्छ, निर्णय लिने ठाउँमा बस्नु भएको छ, त्यो निर्णय लिएर उसले फाइलमा थर्काइदियो भने के गर्ने, पुगेन कि। त्यसै कारणले यसपालि चाहिँ हामीले हेर्नुहोस्, नेपाल पुलिसले हामीलाई धेरै सहयोग गर्यो। आउने बित्तिकै 10 मिनटमै चाहिँ घटनाको 10 मिनटभित्रै नआएको भए त हाम्रो आगै लाग्थ्यो त्यो बेलामा। हेर्नुहोस्, भयङ्कर आगो लगाउने वाला थियो।
के आगो लगाउनु
होइन आगो लगाउने तयारी गरिसक्यो।
सबै पेपर जम्मा गरेर
त्यस कारणले चाहिँ नि तपाईँको उनीहरूले एकदमै तदारुकता देखाए है, र पुलिसले हामीलाई कोअपरेट गरे, हामी तिनीहरूलाई एडमायर गर्छौँ। अब तर हामीले यतापट्टि चाहिँ तपाईँको सिडिओबाट, तपाईँको चाहिँ गृह सचिवबाट कतैबाट पनि हामीले चाहिँ तपाईँको त्यो तदारुकताका साथ चाहिँ त्यो अपराधीहरूलाई सजाय दिने हिसाबको मानसिकता देखाएको पाएन। उल्टै उनीहरूको चाहिँ नि हुलियाहरूको डिफेन्डमा उनीहरू लागेको जस्तो हामीले चाहिँ आभास पायौँ।
त्यो त हुँदैन, त्यो त कुनै पनि हालतमा।
अब मसँग कुरा गर्नुभयो सिडिओ साहबले, आउनुहोस् बस्नुहोस् भनेर मसँग कुरा गर्नुभयो, आउँ बसौँ, हामी कुरा गरौँ, छलफल गरौँ, मिलाउँ भन्नुभयो उहाँले मसँग। मैले पनि पुरानै चिनेको मान्छे हुनुहुन्छ। तर मेरो कम्पनी र मेरो विरुद्धमा तपाईँको चाहिँ नारा जुलुस गर्ने, उहाँकै अफिसको अगाडि उहाँ चाहिँ त्यसलाई नरोक्ने, रोक्न नसक्ने, अनि मलाई वार्तामा।